Learn new things online.
Presents.
Suresh Lama Live.
Exclusive live. Welcome to our channel.
आफैभित्र गुमनाम गरिदिनुपर्छ क्या त्यस्तो कुराहरू क्या। तपाईँहरू सच्चा रूपले मेरो प्रगति चाहनुहुन्छ नि, होइन? मेरो प्रगति चाहनुहुन्छ तपाईँहरू, होइन? र म आज यहाँसम्म आएँ, जति आएँ, मेरो दिल दिमागले जतिसम्म भ्याए, यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर मैले त्यो हिसाबले गरेर आएँ। र अगाडि पनि म तपाईँहरूको सल्लाह सुझावमा तर मेरो तरिकाले बढ्न चाहन्छु क्या। मलाई त्यसमा चाहिँ सपोर्ट गर्नुहोस् क्या तपाईँहरूले, बुझ्नुभयो? सुरेश भाइले अब यो गर्नुपर्छ, सुरेश भाइले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नुपर्छ, यस्तो होइन के। This is not good, यसरी हुँदैन क्या। सुरेश भाइलाई पनि त अलिअलि थाहा होला नि सुरेश भाइले के के गर्नुपर्ने, होइन? त्यो कुरामा पनि तपाईँहरू सबैले बुझ्नुपर्छ है यो कुरा। तपाईँहरूले ब्रोड खोल्नुभयो, मैले केही भने नखोल पनि त भन्न सक्थेँ नि त। राम्रो कुरा गर्नुहोस् हजुर, राम्रो कुरा बोल्नुहोस् भने ब्रोड चलाउनु भयो, सबै कुरा गर्नुभयो, होइन? राम्रो हो क्या। मैले तपाईँहरूलाई कहिले पनि रोकिनँ के, प्लिज मेरो बारेमा बोल्नै पर्छ भनेर पनि मैले भनिनँ, होइन? आउनुहोस्, सबै ब्रोडलाई भन्दैछु म, होइन? भनेको छुइनँ मैले, होइन? बोल्नुहुन्छ ओके, फलानु ठाउँमा ब्रोड खोल्न चाहन्छु, भइहाल्छ नि, खोल्नुहोस् न, होइन? तपाईँको आफ्नो ब्रोड हो, त्यसलाई आफ्नो हिसाबले चलाउनुहोस्, होइन? ब्रोड चलाउनुहोस् के, सुरेश लामालाई चलाउने कोसिस चाहिँ नगर्नु क्या। म चाहिँ यही भन्छु क्या, किनकि म गर्छु जे गर्छु म ठिक हिसाबले गर्छु क्या, होइन? त्यो चाहिँ राम्रो होइन के। ओके गाइस, म यति भन्न चाहन्छु के। ओके, त्यस्तो होइन के, बुझ्नुभयो नि? ठिक छ नि साथीहरू? म हेर्नुहोस् सिधा मान्छे, सिधा कुरा गर्छु है, कसैको केही बिग्रिँदैन यहाँ, थाहा छ? तपाईँले एउटा बोल्नुहुन्छ, फलानाले एउटा बोल्नुहुन्छ, ढिम्कानोले एउटा बोल्नुहुन्छ, कसैको केही पनि बिग्रिँदैन के, सबै मेरो यहाँ थुप्रिन्छ के। एकजनाले प्याच बोल्दै उसको के जान्छ, मेरै टाउकोमा आउँछ, सुरेशले बोल्न लगायो। एकजनाले राम्रो बोल्यो अर्कोलाई रिस उठ्छ, अर्कोलाई राम्रो भयो अर्को रिसाउँछ। टाउको त मेरैमै छ नि त, तपाईँले बोलेर के हुने र? आज बोलिदिनुहुन्छ होइन, अलेसको बारेमा बोलिदिनुहुन्छ, बादमा आफ्नो फ्यामिली सम्हालेर बस्नुहुन्छ, नो प्रब्लम। म त दिनदिनै टिकटकमा आउनुपर्छ, गर्नु त मैले पर्छ नि त। मेरो त जे भयो नि एउटा प्रोफेसन हो, होइन? जे भए पनि टिकटकबाटै उदाएको हो। यस्तो कुराहरू तपाईँहरूले बुझ्नु भएको छ कहिले? बुझ्ने कोसिस गर्नु भएको छ? यस्ता कुराहरूलाई बुझ्ने गर्नुहोस् सबैले मिलेर, बुझ्नुभयो नि?